हाम्रा अध्यक्ष राजेन्द्र लिएर भण्डारीज्यूदेखि लिएर सम्पूर्णलाई म विनम्र अनुरोध गर्दछु, रिबन काटेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। हाम्रो कार्यक्रमको सफलता, हाम्रो चाहिँ कार्यक्रमको सफलताको कामना पनि गर्नुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई विशेष धन्यवाद दिँदै अब चाहिँ कार्यक्रम अगाडि। आर्थिक स्थिति देशको साह्रै नाजुक भएको बेलामा पनि महिला दिदीबहिनीहरूको मनोबललाई कसरी अलिकति पनि एउटा चाहिँ ढाडस दिने होला भन्ने हेतुले चाहिँ यो सानो भए पनि एउटा ट्रेड सो हामीले आयोजना गरेको छौँ। यो विशेष गरी तिज नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर यो कार्यक्रम गर्न गइरहेका छौँ र यसमा चाहिँ हजुरहरू आएर चाहिँ हामीलाई सबै साथ सहयोग समर्थन गरिदिनु भएकोमा सम्पूर्णलाई म हृदयदेखि नेपाल चेम्बर अफ कमर्स, नेपाल महिला चेम्बरको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
यसको मार्केट चाहिँ फराकिलो बनायो भने चाहिँ अझ महिलाहरूलाई चाहिँ सशक्त, अझ महिलाहरू सशक्त हुन्थ्यो भन्ने मलाई लाग्छ। वुमेन एम्पावरमेन्ट चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि फाइनेन्सियली रूपमा उनीहरू सशक्त हुनु नै महिला सशक्तिकरण हुनु हो। अनि अर्को कुरा पनि जोडौँ, तिजको कुरा पनि जोडिहालौँ। अघि लक्ष्मी बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, तिज एउटा हामी हिन्दू महिलाहरूको चाहिँ महान पर्व हो। यसलाई चाहिँ म संस्कृतिसँग पनि जोड्छु। यसको धार्मिक पक्ष छ, सांस्कृतिक पक्ष छ, यसलाई मैले संस्कृतिको रूपमा लिएको छु।
पहिला चाहिँ खास गरिकन यो कसरी मनाइन्थ्यो, गीत गाउँदाखेरि पनि सासूले, नन्दले अथवा श्रीमानले दिएको दुःख बुहारी कतिपय चिजहरूलाई चाहिँ गीत मार्फत मान्छेले आफूले चाहिँ आफ्नो पीडा व्यथा सुनाउ।
मलाई चाहिँ आज के भन्न मन लाग्यो भने यो हामीले पहिला पहिला तिजलाई चाहिँ सासूले बुहारीले गुनासो गरेको होइन, अनि त्यसपछि सासूले दुःख दिएको, त्यसरी चाहिँ हामीले सेलिब्रेट गर्थ्यौँ भने अहिले चाहिँ अहिलेको पछिल्लो तिजहरू चाहिँ एकदमै परिवर्तन हुँदै परिमार्जन हुँदै आएको चाहिँ देखिएको छ। इन्टरनेसनल रूपमा पनि यसलाई चाहिँ नेपाली महिलाहरूले त्यसरी नै एउटा एक्स्ट्रा माइल स्टोनको रूपमा चाहिँ सेलिब्रेट गर्नुहुन्छ, नेपालमा मात्र नभएर। अर्को कुरा अन्टरप्रेनरसिपको विषयमा बोल्नु पर्दाखेरि चाहिँ उद्यमशीलता यस्तो एउटा सशक्त एउटा टुल्स हो जसले चाहिँ महिलालाई चाहिँ चौतर्फी होलिस्टिक इम्पावरमेन्टको चाहिँ रोल प्ले गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जस्तै एउटा डोकोमा साग बेचेर 200 400 कमाउने महिलालाई हेरौँ, अनि त्यसपछि पिएचडी गरेको घरमा बसेको महिलालाई हेरौँ, त्यो साग बेचेर पैसा कमाउने महिला चाहिँ बढी सशक्त देखिन्छ। She can decide herself, उहाँ आफै निर्णय गर्न सक्नुहुन्छ अनि उहाँ आफैले आफूले चाहेको कुरा गर्न सक्नुहुन्छ। त्यो कारणले चाहिँ अन्टरप्रेनरसिपमा चाहिँ हामीले चाहिँ यसरी हामी जस्तो मिडियाले, जस्तै अब चेम्बर जस्तो संस्थाले, सरकारले महिलालाई अझै धेरै गर्नुपर्ने, अझै उनीहरूको क्यापासिटी बिल्डअपमा इन्हान्स गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। यहाँहरू सबैजनालाई एकदम धेरै शुभकामना। र अर्को कुरा मिडियाले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ। यहाँहरूले चाहिँ मिडियाको एक्सेसलाई चाहिँ कसरी उपयोग गर्ने, कसरी युटिलाइज गर्ने भन्ने कुराहरू पनि सिक्नुपर्छ होला। तपाईँले एउटा कुनामा गएर एकदमै राम्रो सामान बनाउनु भएको छ, तर नोबडी नोज। आज मिडिया हुँदैन थियो भने चाहिँ त्यो युक्रेन र रसियाको वार पनि हामी दसौँ वर्षपछि मात्र थाहा पाउँथ्यौँ होला, होइन? त्यो कारणले चाहिँ हामीले चाहिँ मिडियालाई पनि मिडियासम्म एक्सेस कसरी पुर्याउने भन्ने कुरामा पनि हामी चाहिँ अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ। र अनि यहाँहरू सबैलाई एकदम best wishes, all the best, happy Teej भन्न चाहन्छु। Thank you so much.
पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। र मलाई एउटा रमाइलो कुरा के लाग्यो भने आज तिजको साथसाथै अब योभन्दा पहिला हामी तिजमा अब यो नाचगान यताउता मात्रै हुन्थ्यो र आज एउटा महिला उद्यमीहरूले आफ्नो आफ्नो प्रडक्टलाई डिस्प्ले गरेर साथसाथै यो एउटा नयाँ थालनी जस्तो मलाई लागेको छ। यो चाहिँ एकदमै सराहनीय काम भएको छ। र साथसाथै म अर्को के भन्न चाहन्छु भने यसरी जुन नेपालका उद्यमीहरूले, महिला उद्यमीहरूले जुन प्रडक्टहरू उत्पादन गरेको छ र हामी के भन्छौँ भने जहिले पनि अब एक्सपोर्ट गर्ने भन्ने मात्रै कुरा निकाल्छौँ है। सबभन्दा पहिला हामी नेपाली बजारमा यसलाई प्रतिस्थापन, आयातलाई प्रतिस्थापन गर्नुपर्ने काम गरेर त्यसपछि मात्रै हामी उद्योग एक्सपोर्ट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामी हेर्ने हो। र पहिला हामी फोकस गरौँ हाम्रो नेपाल बजारलाई यी वस्तुहरू कसरी यसलाई प्रमोसन गरेर बिक्री वितरण गर्न सकिन्छ र हामीले बाहिरबाट आयात गर्ने वस्तुहरूलाई प्रतिस्थापन गर्न सकिन्छ। र यसमा हामी अब Nepal Chamber of Commerce, Nepal Chamber of Commerce हामी एउटा संयुक्त रूपमा हामी अगाडि बढ्छौँ र बाहिर हामीले भनौँ न यस विषयमा पनि धेरै कुराहरू उठाइसकेका छौँ र आज यस कार्यक्रमको सफलताको म शुभकामना दिन चाहन्छु। यति भन्दै म मेरो दुई शब्द अन्तिम गर्छु। धन्यवाद।
यो तिजको यो मौका पारेर तपाईँहरूले आफ्नो उद्यमशीलता प्रकट गर्नको लागि यहाँ जुन किसिमको कार्यक्रम आयोजना गर्नुभयो यो साह्रै सराहनीय छ। र हाम्रा पूर्ववक्ता हाम्रा पदाधिकारी साथीज्यूहरूले भन्नुभएको जस्तै यो उद्यमशीलता प्रकट गर्दा हामीले खालि यो सेरोमोनियल हिसाबमा नगरिकन हामीले यहाँ देखेका छौँ कतिपय चिजहरू हामी दैनिक रूपमा प्रयोग गर्न सक्ने, जुन आयातित सामग्रीहरूलाई प्रतिस्थापन गर्न सक्ने वस्तुहरू यहाँ डिस्प्लेमा देखेका छौँ। त्यो चिजहरूलाई आफ्नो घरमा आफ्नो लागि पनि प्रयोग गर्ने बानी बसालौँ र आजको यो कार्यक्रम अत्यन्त सुखद रहोस्, भव्य रहोस् भन्ने शुभकामना दिँदै आयोजकजीहरूलाई पुनः एकचोटि नेपाल चेम्बर अफ कमर्सको तर्फबाट शुभकामना र बधाई दिँदै म यहाँबाट बिदा गर्छु।
मात्रै के भन्न चाहन्छु भने यो तिज फेस्टिभलको उपलक्ष्यमा यो मेलाको आयोजना गरिएको हो। तिज जहिले पनि यो मनसुनलाई welcome गर्न आइरहेको हुन्छ। त्यो भनेको हाम्रो पार्वती देवी भन्छौँ नि, शिवको पार्वती शक्तिको बेला, उहाँको पूजा गर्ने बेला हो। मलाई लाग्छ शक्तिले अवश्य तपाईँहरूलाई पनि शक्ति प्रदान गर्नेछ भनेर एउटा शुभकामना दिन चाहन्छु। अर्को नेपाल महिला चेम्बर झन्डै 5 वर्षदेखि सक्रिय रूपले काम गरिरहेको छ है। 5 वर्षको पिरियडमा यसले वुमेन पावर इम्पावरमेन्टको लागि धेरै अन्तर्क्रियाहरू पनि गरेको छ, सेमिनार पनि गरेको छ र यस्ता मेलाहरू पनि आयोजन गर्दै आएको छ।
यस्ता मेलाहरूबाट आज यो तिजको फेस्टिभलमा एउटा त तपाईँको नेपाली उत्पादनको प्रदर्शन पनि भयो र सबै एक ठाउँमा भेला भएर तिजको सेलिब्रेसन पनि भयो जस्तो मलाई लाग्यो कि यो दुइटै टु इन वान काम भएको हेरेर म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आजको यो मेलाको सफलताको कामना गर्दछु। धन्यवाद।
यो नेपाल चेम्बर अफ कमर्सको एउटा महिला चेम्बरले जुन एउटा स्वदेशमै उत्पादित सामग्रीलाई लिएर एउटा सानो एउटा एक्सपो जुन चाहिँ तिजको मेलामा एउटा चाहिँ अर्थतन्त्र पनि अलिकति सुस्त भइरहेको अवस्थामा हाम्रो दिदीबहिनीहरूबाट उत्पादित सामान पनि कसरी प्रवर्धन गर्न सकिन्छ, साथसाथै यो चाहिँ हाम्रो हिन्दूहरूको महान चाड तिज पर्व हरितालिका जुन एउटा हाम्रो हिन्दू कल्चर अनुसार अत्यन्तै महत्त्वपूर्ण यो चाड हो। यस चाडबाट चाहिँ विशेष गरी हामी भगवान् शिवको प्रार्थना गरेर महिला दिदीबहिनीहरूले चाहिँ एउटा आफ्नो विवाहितले आफ्नो चाहिँ एउटा चाहिँ श्रीमानको सुस्वास्थ्य र चाहिँ सफलताको कामना गर्ने र अविवाहित चाहिँ दिदीबहिनीहरूले जुन छ एउटा राम्रो श्रीमान प्राप्त गरौँ भन्ने किसिमको एउटा व्रत राख्ने प्रथा यो लिच्छवी कालदेखि नै चलिआएको प्रथा हो। यो प्रथालाई हामीले निरन्तरता दिनुपर्छ र चाहिँ हामी व्यावसायिक एउटा सङ्गठनमा भएको व्यक्तित्वहरू भएकोले हामीले आफ्नो प्रथा कला संस्कृति पनि लाने र चाहिँ व्यवसाय पनि वृद्धि गरेर सँगसँगै लगिनु पर्दछ। जुन यो नेपाल महिला चेम्बरले जुन गरेको छ निकै एउटा सराहनीय छ। आउने दिनहरूमा यहाँहरूले यस्तो किसिमको एउटा उत्पादित सामग्रीहरू एउटा चाहिँ गाउँको दूर दराजबाट पनि आएको सामग्री पनि यहाँ राख्ने र चाहिँ यो मेला तपाईँहरूले एउटा यो केन्द्रीय लेभलमा भइरहेछ, तपाईँहरूले गाउँ गाउँ लेभलमा पनि जुन महिला चेम्बर चाहिँ एउटा स्थापना भइसकेको छ, जुन जुन ठाउँमा स्थापना भएको छ त्यस ठाउँमा पनि स्थानीय सामग्री उत्पादन र प्रवर्धनको लागि एउटा सानोतिनो मेला हाम्रो रेखाजी त उहाँले पनि जिल्ला जिल्लामा गएर पनि ट्रेनिङ गरिरहेछ भनेदेखि यो किसिमको तपाईँहरूले महिला दिदीबहिनीहरूले जुन किसिमको एउटा जागृत एउटा कार्यक्रम राख्नु भएको छ र यो चाहिँ महिला भनेको चाहिँ एउटा घरको लक्ष्मी जस्तो पनि हो। तपाईँहरूले गरेको काम सफल हुन्छ, बरु पुरुषहरूले गरेको काम कहिलेकाहीँ हिनामिना भएर बिग्रिन्छ भने जुन ठाउँ संस्थामा महिला हुनुहुन्छ त्यो ठाउँ प्राय प्राय चाहिँ कम्पनी होस् व्यवसायमा राम्रै भएको हामीले सुनेका छौँ, देखेका छौँ। तपाईँहरूको यो महिला चेम्बरको सफलताको कामनाको साथसाथै स्वदेशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गर्ने नीतिमा लागौँ र चाहिँ विदेशी सामान उपभोग गर्ने भन्दा पनि हाम्रै देशमा भएको उत्पादन सामान जुन गाउँको दरिबजारमा छन् त्यस्तो चिज चाहिँ हामी खाने क्रममा पनि दिदीबहिनीले लाउने क्रममा पनि उपभोग गर्ने बानी बसालौँ भन्ने मेरो भनाइ राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्द।